नमस्कार, स्वागत छ व्यावहारिक शिक्षामा। म हुँ तपाईँहरूकै साथमा कार्यक्रम प्रस्तोता किशोर राई। एज वेल एज यस कार्यक्रम हेर्न सक्नुहुनेछ प्रत्येक महिनाको अन्तिम आइतबार 9 बजेदेखि 9:30 बजेसम्म स्पिकर च्यानलमा अवश्य हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी व्यावहारिक भनौँ या प्र्याक्टिकल शिक्षा, जीवनमा शिक्षाको उपयोग बारेमा हामी अवश्य पनि चर्चा विचर्चा खोदल्ने नै छौँ। शिक्षा भनेको के हो र किन हामी विद्यालय जान्छौँ र हाम्रो मानव समुदायमा साथै अन्य प्राणीहरूबीच फरक किन छुट्याउँछौँ? के विद्यालय जानु मात्र मानव सभ्यताको प्रमाण हो त? सायद होइन। विद्यालय गएर मात्र ज्ञान हासिल गर्ने भनेको त जीवनको स्ट्यान्डर्ड मेन्टेनेन्स गर्ने मात्र नभएर जीवनको अर्थ खोज्नु नै ज्ञान शिक्षा हो। विद्यालयमा सिकेको कुरा मात्र ज्ञान होइन। ज्ञान भनेको त घर समाजबाटै पनि पाइन्छ। यस किसिमको शिक्षालाई प्र्याक्टिकल शिक्षा भनिन्छ। तर नेपालमा शिक्षामा भने मौलिक शिक्षा मात्र प्रदान गरिन्छ। तर मौलिक शिक्षाको आफ्नै महत्त्व देखिन्छ। तर व्यावहारिक शिक्षामा नेपालमा भने प्रोत्साहन गरेको पाइन्न र पारिवारिक दबाबमा आएर कैयौँ मानिसहरू आफूले चाहेको भन्दा अन्य विषयमा ज्ञान हासिल गर्छन् र अन्तमा जीवन व्यावहारिक उपयोग गर्न सक्दैनन्। र नेपाली समाजमा देखिन्छ कि लयर वा वकिलहरू पढेका मानिसहरू सरकारी संस्थामा लागेर जीवनयापन गरिरहेका, साथै विज्ञान विषय पढेका विद्यार्थीहरू पनि आर्मी र पुलिसको जागिर खाइरहेका छन् भने कति पढेका मानिसहरू पढेर पनि विदेश गइरहेका छन्। या त नेपालमा केही गर्ने अवसर नपाएको हो या त एउटा विडम्बना भने अवश्य छ। व्यावहारिक शिक्षाले हामीलाई समाजमा बाँच्न सिकाउँछ भने हामी आफ्नो छोराछोरीलाई राम्रो शिक्षा हासिल गरोस् भनेर विद्यालय पठाउँछौँ भने त्यही विद्यालयमा पैसा के हो र कसरी कमाउने र साथै यसको महत्त्व के हो भन्ने बारेमा पढाइन्छ वा सिकाइन्छ भने सधैँ अरूको लागि मात्र काम गर्ने बारे मात्र सिकाइन्छ। नेपाली शब्दमा भनिन्छ जागिर, जसको अर्थ हो अरूको अगाडि गिरेर कमाउनु। साथै अर्को शब्द रहेको छ नोकरी। नोकरी भनेको पनि अरूको लागि काम गरेर जीवन कटाउनु भन्ने बुझिन्छ। त्यसैले अब हामी चर्चा गरौँ, हामीसँग स्रोत र साधन छ वा छैन जसमा हामीले लगानी गर्न सक्छौँ, जहाँ आफूले आफूलाई काम गर्न या त लगानी गर्न सक्छौँ भन्ने आफू विज्ञ भएको कुनै पनि क्षेत्रमा अवश्य पनि लगानी गर्न सक्नुहुन्छ। तर आफू विज्ञ नभएको क्षेत्रमा लगानी नगर्न सुझाव सल्लाहसँगै अर्को एपिसोडमा भेट्ने बाचासँगै म प्रस्तोता कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।